गुन्द्रुङ गर्दै थियो होइन दिदी, तपाईँले भनेको?
हजुर, गुन्द्रुङ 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 एकदम
पनि आउनु परेन त, गीत गाएको नि त।
तालमा, एकदम ताल मारी मारी।
हिजो होइन गुन्द्रुङ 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 ढुङ गर्दै आज चाहिँ के गर्दै थियो नाना?
हजुर।
आज यहाँ ऊ कस्तो मजाले ऊ डान्स गर्दैछ पानी ऊ माथि ऊ
के डान्स? ए आज चाहिँ डान्स गर्दैछ,
अनि ऊ हेर्नु न त, अनि कस्तो मजाले
डान्स त हो त, कस्तो मजाले हेर्नु त त्यो।
हेर्नु त, माथिदेखि यस्तो तल झरेर हेर्नु त।
डान्स गर्दैछ है आज।
छोरी मान्छेले साडी लगाएर फुर्र घुमाउँदैन हो, त्यसरी घुमाउँदैछ ऊ माथि।
हो र? ए ल।
खाली खुट्टा अहिले नेपालमा धुलो मुलोमा जन्मेर हुर्केकै हो कि भाइ?
ए अँ
खाली खुट्टै जन्मेको हो, अहिले मर्दा खाली खुट्टै गइन्छ के?
सही भन्नुभयो, ठिक।
पन्जा बिना पनि काम गराएको छौँ
ए पन्जा पनि पो रहेनछ तपाईँको हात। यहाँ त सिसाहरू छ नि दिदी,
भाइ। ठिकै छ, पन्जा हुँदा पनि लाउने।
लाउनु।
अब पन्जा पनि यहाँ
ऊ त्यो पछाडि रहेछ हौ नाना, एउटा लाउनु न।
त्यो एउटा मात्रै भयो क्या, त्यो भएर हात
एउटा मात्रै लायो भने फेरि उयो कर पर्दैन होइन नाना, असजिलो हुन्छ है।
असजिलो भयो क्या। बरु पहिला हात ए ऊ भयो त पन्जा बिना पनि सजिलो लाग्छ मलाई चाहिँ, तर पन्जा चाहिँ चाहिन्छ नै सेफ्टीको लागि।
ए यो फुल। आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु। र दर्शकवृन्द, यति बेला यो देख्नुहुन्छ, अघि पनि मैले यो पहिला अर्को भिडियोमा यहाँहरूलाई प्रस्तुत गरेको थिएँ यो विषयमा, र फेरि पनि यहाँहरूलाई यही विषयमा जानकारी दिँदै अहिले चाहिँ यहाँनिर मेन्टेनेन्स आर्मी क्याम्पबाट हटाइसक्नु भएको छ भन्ने जानकारी आएछ। र विशेष त आज यो आर्मी क्याम्प बेस क्याम्पमा खाने पानीको पाइप चाहिँ बिचैमा त्यो आकाशबाट टुचन टाँगेर लगभग 200 मिटर लामो टुचन छ। यो टुचनबाट चाहिँ माथि त्यो बाँदर हिँड्थ्यो, त्यहाँबाट चाहिँ है बेला बेला बाँदर हिँड्थ्यो। र मेरो भिडियोमा नि छ यो पछाडि धरान इटहरी अनलाइन मिडियामा त्यो बाँदर हिँडेको भिडियो। र आज चाहिँ ठ्याक्कै त्यही बाँदर हिँड्ने बाटोमै चाहिँ ठ्याक्कै यसरी ठुलो मात्रामा पानी चाहिँ फुटेछ, पाइप फुटेर पानी यसरी छरिरहेछ। र दर्शकबिन यहाँहरूले देखिराख्नु भएको छ। र आज चाहिँ म यता फेरि पनि दिदीबहिनीहरूले बनाउनु भएका यहाँनिर यो झाँक्रीद्वार एचडिबी रोज गार्डन र यो चाहिँ कोलाको बगैँचा। यहाँ अघि बिहान पनि अर्को भिडियोमा मैले 5 घडी गनेको थिएँ, यहाँ चाहिँ कति घडी फलेछ पछाएछ भन्ने विषयमा म यहाँलाई जानकारी दिँदै फेरि पनि म दिदीबहिनीहरूले काम गरेको तर्फ लिएर जानेछु। उहाँहरू चाहिँ बिहानै आउनुभएछ, आज पानी परे तापनि उहाँहरू चाहिँ आएर काम गर्दै हुनुहुन्छ। आज चाहिँ यहाँनिर दर्शकबिन हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ विशेष गरेर। र हिजो चाहिँ अलिक श्रमसास्कृती पार्क आरा धरानको तलतिर भागमा थियो र आज चाहिँ ठिक्क यता आरा धरान गेटदेखि मुनतिरपट्टि त्यो गेटकै छेउमा गेटबाट यतापट्टि देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ यसरी झार उखाल्दै हुनुहुन्छ यसरी। आज हाम्रो समला नाना सेवारो, नाना सेवारो नमस्कार।
सेवारो भाइ, सेवारो घाँस भाइ, नमस्ते।
हजुर त घाँसैसँग काट्दा घाँससँग लट्टी पर्दै हुनुहुन्छ है।
हजुर हजुर भाइ। भाइ अब नेपाली डरी हेर र
अन्त म त नेपाली स्टडी हो त अनि के त औ जिस्किँदै जाँदा भलेको हो है, ठिकै हो।
स्टोरी हो त, त्यही त, त्यो जाँदा त्यो हो हो हो, काम गरेर जाँदा होइन भाइ,
अनि आज
मजाकमै गर्नुभएको
मजाको हो खास त। ऊ के अरे कुरा काट्ने कमेन्ट गर्ने भन्दा भन्थ्यो कि कति राम्रो नामै त्यो भाइ त पुरा त्यो भए चाहिँ युट्युब चाहिँ हाँसाउने गर्नु छ। कतिले कुटे खा चुट्या पनि खानुभयो अरे त्यो भाइले होइन भाइको, तर कति भ्युज बढ्यो अरे, तर त्यसमा गाली नै गाली, तर पनि खुसी भएर मेरो भ्युज त बढ्यो भनेर कि भाइ। गाली के हुँदैन, के नसोच्नु न, त्यस्तो आइहाल्छ नि साधारण गालीहरू त भाइ, जति भए।
भ्युज हो। तर गाली ठिक छ, धन्यवाद होइन दिदी।
ठिकै छ उहाँहरूले पनि।
ठिक छ, ठिक।
हजुर
अहिले बिहानै आउनुभएछ है।
हजुर,
आज यो पानी परिकन हेर्नु न तपाईँको, अनि गम्बुट लाउनु भएन छ त हजुरले चाहिँ।
धेरै कमलो छ कि पारी खोला पारी थियो कि भाइ, तर नसकेर कि ल एकछिन सहयोग गरिदिनु ल।
ए ल अब त सक्नुभयो।
पारी छ त्यो, अघि गएको खोलामा सकिनँ, फर्केर आएँ।
ए त्यही भएर पो डायमन्डको पनि।
हजुर हजुर, दुईजनाकै पारी रहेको छ।
दुईजनाकै है?
हजुर, खोला पारी, अस्ति खोला पारी नै थियो नि त कुम्भकर्ण क्षेत्र हाम्रो काम।
ए हजुर हजुर हजुर।
त्यही सामान राखेको थियौँ, अब खोला तर्नै गाह्रो भयो। अनि त्यही भएर यतैतिर ठिकै छ, खाली खुट्टा अहिले नेपालमा धुलो मुलोमा जन्मेर हुर्केकै हो कि भाइ, खाली खुट्टै जन्मेको हो, अहिले मर्दा खाली खुट्टै गइन्छ के।
ए सही।
पन्जा बिना पनि काम गराएको छौँ
ए पन्जा पनि पो रहेनछ तपाईँको हात। यहाँ त सिसाहरू छ नि दिदी,
भाइ। ठिकै छ, पन्जा हुँदा पनि लाउने, अब पन्जा पनि यहाँ
लाउनु। ऊ त्यो पछाडि रहेछ हौ नाना, एउटा लाउनु न।
त्यो एउटा मात्रै भयो क्या, त्यो भएर हात
एउटा मात्रै लगायो भने फेरि उयो कर पर्दैन होइन नाना, असजिलो हुन्छ है।
असजिलो भयो क्या। बरु पहिला हात ऊ भयो त पन्जा बिना पनि सजिलो लाग्छ मलाई चाहिँ, तर पन्जा चाहिँ चाहिन्छ नै सेफ्टीको लागि, तर यस्तो हातहरू काट्छ।
ए यो फुलहरू नाना, यो फुलहरू छ नि, यो फुलहरू चाहिँ काटेर फ्याल्नुहुन्छ कि राख्नुहुन्छ नाना?
हजुर, यो चाहिँ हौसिन्छ कि भाइ, यो फाल्ने फेरि अब अर्को।
ए हौसिहाल्छ है, फुल्दैन हो यसले?
हजुर, यो चाहिँ अनि अर्को बिउ छरेको छौँ, अनि त्यही रोप्ने अब।
त्यो चाहिँ रोप्नुपर्छ है।
यो चाहिँ उखाल्ने भन्नुभएको छ,
ए यो नाबो चाहिँ हौसिन्छ, फुल्दैन।
हौसिन्छ फुल्दैन अरे। हजुर
फुल्नु त फुल्छ, कुकुर फुल फुल्छ होइन?
हजुर, तर फुल्दैन खासै, त्यो भाले फुल भन्दो रहेछ।
त्यो कस्तो खालको?
अनि थुप्रो छरेको छौँ भाइ, अब यो त काम लाग्दैन, हिजो अस्ति केही नै सार्ने, यो पहिलाको हो, यो दलहरू झरेको।
ए हो हो, काम लाग्दैन। ए यो यति एरियालाई तपाईँहरूले के नामले चिन्नुहुन्छ दिदी?
अन्नपूर्ण क्षेत्र
अन्नपूर्ण क्षेत्र,
अनि पारी कुम्भकर्ण क्षेत्र छ, माछा पुछ्रे क्षेत्र होइन, त्यो आराधरण वरिपरि भन्छ, श्रम स्वास्थ्य गेटको नजिक सबै नै छ, सबैले चिनिन्छ।
कुम्भकर्ण क्षेत्र। सबैले चिन्नुहुन्छ है।
हजुर, सुरु नाम चाहिँ मेयर साहबले राख्नु भएको छ अन्नपूर्ण क्षेत्र,
ए ए मेयर साहबले राख्नुभएको नाम चाहिँ
श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र, यो एरिया चाहिँ।
यो एरिया है।
हजुर, त्यो अन्न फलाउनु पर्ने भाइ।
ए
यी हेर्नु न, यो बगटहरू यत्रो यत्रो भयो फल्छ। ऊ त्यो के अरे अम्बक फलेछ ऊ, हेरिदिएको
ए अम्बक, ए ठुल्ठुलो पो रहेछ दिदी हेर्नु।
ठुल्ठुलो फल्यो,
ओहो ल, थुप्रै रहेछ।
ठिकै छ। कति श्रमदाताहरू रोप्नु भएको खाँदा हुन्छ, रोप्नेहरूले चाहिँ
नरोप्ले नि खाँदा हुन्छ, होइन यहीँ खाँदा त हुन्थ्यो, लगेरै जाँदो रहेछ तर।
नरोप्नेले पनि खाँदा हुन्छ, हुन्छ। यहीँ
अनि नाना एउटा त्यहाँ माथि एक घडी केरै हराएछ नि, कसले लगेछ लग्यो?
त्यस्तो राम्रो थियो, म पनि थाहा भएन, छक्कै पऱ्यो।
मैले थाहा भयो त्यो कुन दिन हराएको भन्ने मलाई थाहा भयो कि कुहिरो लागेको दिन हो।
हो के हो?
कुहिरो लागेको थियो नि अस्तिको दिन, त्यही दिन बिहान बेलुका थियो होइन, बिहानै म आउँदा नि माथि पानी ट्याङ्कीमा जाँदा थियो, भरे आउँदा त बोट लोडाइरहेको थियो, कसले लग्यो लग्यो मलाई पनि थाहा भएन।
हजुर हजुर, त्यही त, हामी चाहिँ त्यहाँनिर सबैले यहीँ बोट केराको बोटमै फलोस्, अनि त्यहाँ सबैले खाऊँ भने चाहिँ सबैले सन्तोष भाइहरू, दिदीहरू, पुनम दिदीहरू हामी सल्लाह गरेको थियौँ। अनि त्यो चौकीदार दिदीहरूले पनि हुन्छ भन्यो, न त्यो काटेर पनि यसो यतै सुम्ताएर सबैले यहाँ खट्नेहरूले खाँदा हुन्छ भनेको थिएँ म भने चाहिँ अहिले छैन रहेछ।
म 5 मिनट 10 मिनट ढिलो भयो क्या दिदी।
हजुर भाइ,
10 मिनट छिटो त्यहाँ आएर बसेको भए म थाहा पाउँथेँ। बिहान त्यहाँ म निस्केर त्यहाँबाट पानीको मुहान जाँदाखेरि थियो, ठाडै थियो होइन, भिडियो पनि खिचिवरी गएको, आउँदा छैन केराको बोटै।
हजुर हजुर थियो, हजुर। यहाँ त प्रायःले त्यही रहेछ, यहाँ त उतिर पनि थुप्रो थियो, कसले लग्यो लग्यो, ठिकै छ लगेर खाउँ न त अब। तर पनि यसो हामी यहाँ काम गर्नेहरू पनि ले पनि यसो चाख्नु पाए हुन्थ्यो भने नि, बाँदरहरूले पनि खानु पाए हुन्थ्यो मेन चाहिँ होइन।
हो हो हो।
ठिकै छ।
तर यहाँ मेन त दुई खुटे बाँदरले एक्लै खान थाले।
हजुर हजुर, केरा चाहिँ प्रायः फलेकै थियो है।
कति होइन, मागेर लगे नि त हुन्थ्यो नि होइन
फल्यो। मागेर लाँदा पनि हुन्थ्यो। फेरि हामी यहाँ माथि काम गर्ने मालिक ग्रुप पनि हामी थाहा हुन्छ कसले काट्यो कसले काट्यो भन्ने हुन्छ नि त हामीलाई।
त्यो त। अन्त मालिक ग्रुपहरूले लाँदा नि हुन्थ्यो।
माथि ग्रुपले यो केरा के भयो भने कसले लग्यो भन्नुहुन्छ, हामी कसले अब हामी देखिँदैनौँ, अब ड्युटीबाट गइहाल्छौँ नि त।
त्यो हो हो, त्यो कुहिरो लागेको दिन लगेको है नाना अस्ति।
अनि त्यस दिन
कुन दिन पो अस्ति कुहिरो लागेको थियो, त्यही दिन म माथि गएको थिएँ, ठ्याक्कै तल आएको त छैन।
हजुर
सन्तोष दाइलाई नि सोध्नु न, ठ्याक्कै उहाँले नि भन्नुहुन्छ, उहाँसँगै हामी माथि गएको थियौँ, आउँदा त छैन।
हो, सन्तोष भाइले नै दिदी यो त पाकेर खानुपर्छ, ल ल भाइ भनेको।
हो हो हो, ल ल ल।
ठिकै छ भाइ, अब त्यो भन्नु होइन।
यता हाम्रो दिदी आज फेरि यहाँ झार उखाल्नु आउनु भएछ है। आज उताको मेलो सक्नुभयो दिदीहरूले हिजो है?
हजुर,
दिदीहरूले त
थोरै छ यहाँ सकेर जाने।
ए अब यो है, यो त ठुलो गरा छ त, वारपार है, यत्रो ठुलो।
एकदमै मेल्नु पर्दैन, यो ठुलो ग्राम चाहिँ मेल्नु सर्नु धेरै गाह्रो भाइ।
हजुर। म पनि उखाल्नु सकौँला न अहिले।
हुन्छ भाइ, सघाएको सघाइराख्नु भएको छ तपाईँहरू पनि, भाइहरूले पनि गर्नुभएकै छ, सबैको आफ्नो क्षेत्रबाट छ। तपाईँहरूले देश विदेश हामीले काम गरेको देखाइदिनुहुन्छ, सबै नेपाली खुसी हुनुहुन्छ हाम्रो काम देख्नु भएर।
हजुर।
एक दिन मिडियामा देख्नु भएन भने किन कहाँ किन भन्नुहुन्छ, उहाँहरूलाई पनि मेरो उहाँ के भन्छ,
ए कता गयो भन्नुहुन्छ है। अनि के भन्न चाहनुहुन्छ उहाँ चाहिँ?
हजुर, उहाँ हाम्रो मेरो शुभचिन्तक आफन्तहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले धेरै खोजिदिनु भएकोमा। अरे 2-3 दिन यसो आएन भने त कहाँ गयो समला भन्नुहुन्छ अरे कि, त्यसले त्यही भएर उहाँहरूलाई पनि धेरैजनालाई अनि तपाईँहरूको कारणले उहाँहरूले हजुर घरको काम पनि हुन्छ।
ए विशेष काम थियो होला नि त हजुरहरूको नि होइन? ए
त्यस्तो भाइ। नमस्ते।
ल, यति बेला यहाँ दिदीहरू यहाँ फुल गोड्दै हुनुहुन्छ, बिरुवा पात है। यहाँ त सिर्जना ए के अरे तपाईँको नाम त बिर्सी पो हालेँ म त।
मलाई
हजुर,
नाम सिर्जना होला, सिर्जना भन्दा मार्न आउँदैछ।
सिर्जना भन्दा अर्कोलाई देखाएपछि सरी है दिदी। सेवारो नमस्कार।
सेवारो भाइ सेवारो।
हजुर, आज त दिदी हिजो अर्कै गीत गाउँदै थियो, आज अर्कै गीत गाउँदैछ नि पाइपले यहाँ माथिबाट।
हजुर ए यहाँ आज झिर करेन्ट फाल्दैछ आज
हेर्नु त हजुर, आज तपाईँहरूलाई नाच्ने त्यो के अरे
असारे मेला।
वाद्यवादन बज्दैछ।
हजुर राम्रो छ भाइ, राम्रो छ, खुसी लागेको छ काम गर्न पाउँदा।
हजुर, राम्रो भयो, खुसी लाग्यो। आज चाहिँ नाच्नु है दिदी तपाईँ है। हिजो नाच्छु भन्नुहुन्थ्यो, नाच्नु भएन, गाउँछु भन्नुहुन्थ्यो, गाउनु भएन।
अब अहिले होइन, खाजा खाने बेलातिर चाहिँ भाइ खाजा खाएर एकछिन आराम गरिन्छ नि।
मलाई पनि फोन गरेर बोलाउनुहोस् न है दिदी, हुन्छ?
हुन्छ हुन्छ भाइ,
खाजा खाने बेला। ल, म मादलहरू लिएर आउँछु, छिर्लिङ्गेहरू पङ्खेहरू लिएर आउँछु है, गिटारहरू।
अँ हुन्छ भाइ।
तपाईँ यता डायमन्ड
हजुर सेवारो नमस्कार।
सेवारो नमस्कार। अनि के छ नि तपाईँको हालखबर?
एकदम ठिकै छ।
ठिक छ है। आज त गीत सङ्गीतको आवाज भन्दा राम्रो आवाज पानीले दिइरहेछ नि, तपाईँलाई कस्तो लागिरहेछ
यसरी झार उखेल्ने काम गरिँदैछ, रमाइलै होला नि अब धेरैजना
है? ओ त्यो माथि यो बाँदर कुद्थ्यो, त्यो बाँदरले दुलो पारिदियो कि क्या यो पाइप त डायमन्ड? तपाईँले त यहाँनिर देखिराख्नु
होइन होला, पानीको उयो के पो पावर चाहिँ धेर भएर परिदिएको।
पावर धेर भयो।
हजुर होला।
ए यता हाम्रो नाना, सेवारो नाना नमस्ते।
नमस्ते।
टोपीले तपाईँको अनुहार देखिएन, अलिकति टोपी उगार्नु न।
ए यो अनुहार त जहिले देखिरहेको अनुहार के देखाइरहेको छोराहरू, मैले जहिले अनुहार देखिरहेको हो नि त।
हजुर, मन दुख्यो कि क्या हो तपाईँको अनुहार?
हजुर
मन नदुखाउनुहोस् है,
हजुर हजुर,
मन दुख्यो कि क्या हो अनुहार लुकाउनु भयो?
मेरो त कहिले मन दुख्दैन,
मन नदुखाउनुहोस् है,
दुखाउनु हुँदैन, बाँचिन्जेलसम्म एक्लै छ हो त, मन दुखाउनु हुँदैन
यस्तै हो बाचिन्जेल काम गर्नै पर्छ है त। राम्रो काम गर्नलाई अनुहार लुकाउनु हुँदैन, झन् देखाउनुपर्छ।
हो त, बिल्कुल बिल्कुल
ठिक ठिक होइन। आज हेर्नु न, आजको पाइपको पानीले के भन्दै आवाज दिइरहेछ दिदी।
बिल्कुल। हजुर
हिजो त खोला, हिजो पनि खोलाले ढुङ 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 गन्द्राङ गुन्द्रुङ गर्दै थियो होइन दिदी?
अहिले गीत गाउँदैछ, गीत गाउँदैछ। अनि त्यो
तपाईँले भनेको
हजुर गुन्द्रुङ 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 एकदम
मादल सँगसँगै अनि त्यो म्युजिक पनि आउनु परेन त, गीत गाएको नि त।
तालमा, एकदम ताल मारी मारी।
हिजो होइन गुन्द्रुङ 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 ढुङ गर्दै, आज चाहिँ के गर्दै नाना?
हजुर आज न ऊ कस्तो मजाले ऊ डान्स गर्दैछ पानी ऊ माथि ऊ
के डान्स? ए आज चाहिँ डान्स गर्दैछ,
अनि ऊ हेर्नु न त, अनि कस्तो मजाले फेरि गरेर हेर्नु त, माथिदेखि यस्तो तल झरेर हेर्नु त।
डान्स त कस्तो मजाले हेर्नु त त्यहाँ।
डान्स गर्दैछ है आज।
छोरी मान्छेले साडी लगाएर फुर्र घुमाउँदैन हो, त्यसरी घुमाउँदैछ ऊ माथि।
हो र? ए ल, हाम्रो सन्तोष दाईहरू पारी जाँदैछ।
त्यसो हो क्या। नमस्ते नमस्ते।
त्यही त, ए यहाँ पनि एउटा बनाइदिनु न दुलो भन्दैछ।
ए बनाउनु
यस्तै दुलो त्यो चाहिँ सन्तोष दाईले बनाइदिन्छ र।
त्यो चाहिँ सन्तोष दाइले बनाइदिनु पर्यो,
सन्तोष दाई तपाईँले बनाइदिनु रे।
सन्तोष दाइले बनाइदिनुहुन्छ होला नि।
ल भनेपछि आज चाहिँ डान्स गर्दैछ होइन दिदी?
हो त, हो त, मेरो भाइ।
ल ठिक छ। अब त्यो डान्स हेर्दै तपाईँहरू कामको हात चलाउँदै हुनुहुन्छ है, खुसी लाग्यो। आज त धेरै हुनुहुँदो रहेछ नि यहाँ ग्याङ, तपाईँहरूको ग्रुप के भन्छ दिदी? ग्रुप कि ग्याङ भन्छ?
हाम्रो त ग्याङ त हो, ग्रुपै हो, ग्याङ एउटै त होला।
ग्रुप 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 श्रमदाता हातहरू
हजुर
1 2 3 4 5 6 7 8 9 जना।
9जना।
ए ल, मलाई चाहिँ गनिनँ है, 10 जना म पनि छु है यहाँ चाहिँ। ल यता हाम्रो दिदी हुनुहुन्छ। ल घाँस काटेको याद आउँछ दिदी तपाईँलाई?
आइहाल्छ नि, पहिला काटेको,
हो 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 हो, पहिला काट्नै भएको हो?
पहिला पहाडमा हुँदाखेरि गरेको नि त।
ए पहाडमा हुँदा मात्रै।
हजुर
आज यो पाइप हेर्नु न, तपाईँहरूलाई फेरि डिस्टर्ब गर्न आएछ। हिजो बाँदरले राति कोट्याइदिएछ कि के हो, फुटाइदियो, त्यहाँ हिँड्थ्यो बाँदर।
होइन होला बाँदरले।
हो, त्यो पाइपले नाचिरहेछ अरे आज पानीले। हिजो चाहिँ गीत गाइदियो अरे होइन।
साथीहरू डान्स गरिरहेछ भन्नु त गयो होला।
हो, ठिक छ। जे भए पनि तपाईँहरूलाई यसो अलिअलि अल्छी त लाग्दैन, फचाक फुचुक गर्छ त्यता कनाङ गरेर होइन।
छैन। छैन।
यस्तो मजाले त्यहाँनिर डान्स। ल पानी पो आयो त हौ।
शीत नलागे पनि अलिक हप्प छ क्या।
हजुर। ए यो त अनि गाईले खाएको जस्तै तपाईँहरूले त मुरुक मुरुक उखाल्नु हुँदो रहेछ है
उखल्नेको उखल्ने, काट्ने काट्ने।
यसरी दुई हातले होइन। फेरि यो आइहाल्छ नि आउनु त होइन दिदी?
आउँछ।
यो खालको मात्रै भए पनि राम्रो हुन्थ्यो, यो दुईवटा खालको भएपछि उखल्नै पर्ने होइन, यो चाहिँ राम्रो हुन्छ नि।
यो चाहिँ अलिक हजुर।
ओहो ल आज चाहिँ अलिक धेरैजना हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।